पढ्ने। यो चाहिँ गम्भीर प्रकारको फौजदारी अपराध क्रिमिनल केस भएको कारणले चाहिँ पूर्वपक्षको लागि थुनामा पठाउन सकिन्छ। अर्को प्रविधिको प्रयोग हुन्छ यहाँ, जस्तै यो अपराध अलिकति एडभान्स मान्छेहरूले पनि गर्न सक्छन्, नेटवर्किङ ढङ्गले गर्न सक्छन् र यसमा सूचना प्रविधिको प्रयोग पनि गरिएको हुनसक्छ। र सपुर्दगी भन्छ, एक्स्ट्राडिसन भन्छ अङ्ग्रेजीमा होइन। सपुर्दगी भनेको चाहिँ के हो भने नेपालमा अपराध गरेर कोही मान्छे विदेशमा लुकेको छ भने उसलाई नेपालमा औपचारिक माग गरेर नेपालमा ल्याउने कामलाई सुपुर्दगी भन्छ नि। औपचारिक माग गरेर नेपालमा ल्याउने काम चाहिँ सुपुर्दगी हो, सुपुर्दगी भन्छ है। सुपुर्दगी हुन्छ होइन। अर्को यसमा पारस्परिक कानुनी सहायता भन्छ नि, पारस्परिक कानुनी सहायता हुन्छ। यो भनेको कस्तो भने अपराध भएको वा अपराधी लुकेको ठाउँमा, खास गरी अपराधी लुकेको ठाउँमा भएको अनुसन्धान प्रतिवेदन हुन्छ नि, जुन त्यहाँको सुरक्षा निकाय प्रहरीले गरेको अनुसन्धानका आधारमा नेपालमा मुद्दा चल्छ कि, नेपालमा मुद्दा चल्छ। यो पारस्परिक कानुनी सहायताका आधारमा नेपालमा मुद्दा चल्छ। एउटा अर्को यो अपराधमा चाहिँ एकजना व्यक्ति मात्र होइन कि अनुसन्धान गर्न विशेष टोली पनि गठन गर्न सकिन्छ आवश्यकता अनुसार। अब यो कुन कुन अपराध संगठित अपराध हुन् भनेर डिफिनेसन गर्न सकिँदैन, यो विशेषताका आधारमा संगठित अपराध हो भनेर छुट्याउनु पर्ने हुन्छ। यसमा विशेष अनुसन्धान टोली गठन हुन सक्छ र 60 दिन हिरासतमा हुन्छ, प्रहरी हिरासतमा, नत्र कि यो धरोटीमा छुट्छ कि पूर्वपक्षको लागि थुनामा जाने हो। र यो संगठित अपराधमा का व्यक्तिहरूलाई अनुसन्धान हिरासतमा राख्दा उसको सम्पत्ति अनि कारोबार भएछ कारोबार रोका गर्न सकिन्छ, उसको सञ्चार माध्यम निष्क्रिय गर्न सक्छ। अनि यो मुद्दा दर्ता गर्न अनुसन्धान गर्न हदम्याद लाग्दैन, जहिले पनि हदम्याद जहिले पनि हुन सक्छ। र यो मुद्दा सरकारवादी मुद्दा हो, यो मुद्दा सरकारवादी हो। मुद्दा दुई प्रकारको हुन्छ, सरकारवादी र दुनियाँवादी होइन। यो चाहिँ सरकारवादी मुद्दा हो, यो चाहिँ सरकारवादी मुद्दा हो। अब यो अघि एकजनाले भन्नुभयो होइन, यसका आधारमा भन्नु त यहाँ सोध्नु भएको छ, नेपालमा 3 वर्ष र अन्तर्राष्ट्रिय कानुनमा 4 वर्ष भनी परिभाषित किन गरेको होला भन्नुभयो होइन। यो जनरल नर्म्स नै हो, त्यस्तो विशेष कारण केही पनि छैन। नेपालको राष्ट्रिय कानुनले 3 वर्ष राख्न उचित देख्यो, अन्तर्राष्ट्रिय महासन्धिले ग्लोबल पर्सपेक्टिभबाट 4 वर्ष उचित देख्यो, त्यस्तो विशेष कारण केही छैन। अरू यसमा मैले परिचय भन्ने संगठित अपराधको परिचय भन्ने खण्डमा यति कुरा गरेँ, यसमा केही छ भने भन्नु त। अब यसैलाई सेन्टेन्स बनाएर लेख्ने हो, नेपालमा भएको सुनकाण्ड संगठित अपराधभित्र पर्छ कि नै होइन। यो यस्तोमा नजाउँ न, कन्सेप्टमा जानुहोस्, यो इस्यु बेसमा किन जानुहुन्छ? कन्सेप्ट बुझ्नुभयो बुझ्नु भएन भनेर यसरी जानु न। ल अब हेर्नुहोस् है त, तपाईँहरूले संगठित अपराध भइसकेपछि म अर्को यो सम्पत्ति शुद्धिकरण भन्नेमा जान्छु। ल यसमा यो के छ भने के भयो, यो सम्पत्ति शुद्धिकरण भन्ने विषय चाहिँ यहाँ हेरौँ है त, ठिक छ। यो शब्दमा उ नगर्नु होइन, यो सम्पत्ति शुद्धिकरण र अवैध मुद्रा निर्मलीकरण भन्ने एउटै शब्द हो। यो कसैले अवैध मुद्रा निर्मलीकरण भन्छ, कसैले सम्पत्ति शुद्धिकरण भन्छ, यो एउटै शब्द हो। यो खास गरी यो ब्ल्याक मनीलाई व्हाइट बनाउने काम हो, ब्ल्याक मनीलाई व्हाइट बनाउने काम हो होइन।
जस्तै मान्छेले इलिगल सम्पत्ति कमाउँछ होइन, जस्तै दुई नम्बरी काम गरेर सम्पत्ति कमाउँछ, तर त्यो सम्पत्तिलाई मैले लिगल ढङ्गले कमाएँ भनेर देखाउँछ भने सम्पत्ति शुद्धिकरण हुन्छ कि। अवैध सम्पत्तिलाई शुद्धिकरण गर्ने, यो सम्पत्ति शुद्धिकरण भन्ने शब्द हेर्दा पोजिटिभ जस्तो लाग्छ, यो शब्द नेगेटिभ हो र यो क्राइम हो, नेगेटिभ शब्द हो र यो क्राइम हो। अनि यो वित्तीय अपराध हो, फाइनेन्सियल क्राइम हो, वित्तीय अपराध हो। अर्को यो खास गरी 1980को दशकमा विकास भएको हो। 1980को दशकमा, अनि खास गरी जब आर्थिक उदारीकरण भयो, आर्थिक उदारीकरणलाई म्यानेज गर्न सकिएन और आर्थिक उदारीकरणको गलत फाइदा लिएपछि यो अपराध विकास भएको देखिन्छ। र धेरै खास गरी 1980को दशकमा संसारमा शासन व्यवस्था चेन्ज भएको देखिन्छ, उदारीकरणको चेन्ज भएको देखिन्छ, लोकतन्त्रको स्थापना भएको देखिन्छ, अनि चाहिने यो अर्थतन्त्र चेन्ज भएको देखिन्छ र शासन प्रणालीका गभर्नेन्स सिस्टमका धेरै कुराहरू चेन्ज भए सँगसँगै अपराधहरू पनि नयाँ नयाँ प्रवृत्तिका अपराध बढेको छन्, सुरु भएको छन् र सम्पत्ति शुद्धिकरण पनि यसै अन्तर्गत पर्छ। 1980को दशकमा विकास भएको हो। अर्को यो दोस्रो चरणको अपराध हो। पहिलो चरणको अपराध चाहिँ के हो भन्दाखेरि ब्ल्याक मनी कमाउने, इलिगल ढङ्गले पैसा कमाउनु चाहिँ पहिलो चरणको अपराध हो होइन, इलिगल ढङ्गले पैसा कमाउनु। यो दोस्रो चरणको अपराध भनेको चाहिँ इलिगल ढङ्गले कमाएको पैसालाई फेरि लिगल बनाउने हो र यो दोस्रो चरणको अपराधभित्र पर्छ। सेकेन्ड स्टेप अफ क्राइम हो, दोस्रो चरणको अपराध हो। अर्को चाहिँ यसमा सम्पत्तिको वास्तविक स्रोत लुकाइन्छ, किनभने त्यो वास्तविक स्रोत चाहिँ इलिगल हुन्छ, चाहे भ्रष्टाचार गरेर कमाओस्, लागु औषध गरेर कमाओस् होइन, मानव बेचबिखन गरेर कमाओस् या जे गरोस्, त्यो वास्तविक सम्पत्ति चाहिँ इलिगल ढङ्गले कमाएको हुन्छ होइन, अनि त्यसलाई लुकाइन्छ र काल्पनिक स्रोत देखाइन्छ क्या यसमा, काल्पनिक स्रोत देखाइन्छ। र मैले अघि पनि भने आर्थिक उदारीकरणको गलत परिणाम हो भने होइन। र मैले तपाईँहरूलाई सम्पत्ति शुद्धिकरण र अवैध मुद्रा निर्मलीकरण के हो भन्ने कुरा बुझाउन सकेँ। यो ब्ल्याक मनीलाई व्हाइट बनाउने काम हो, वित्तीय अपराध हो, 1980को दशकमा विकास भएको हो, दोस्रो चरणको अपराध हो, सम्पत्तिको वास्तविक स्रोत लुकाइन्छ र आर्थिक उदारीकरणको गलत परिणाम हो। यसमा केही छ? यहाँ एउटा जिज्ञासा सोध्नु भएको छ, यसलाई एड्रेस गरौँ। ए एफएटिएफ को बारेमा म आइहाल्छु, त्यहाँ म पुगेको छैन, मैले यो जस्ट परिचय भनेको एफएटिएफ को बारेमा म आइहाल्छु। मैले यति मात्रै, मैले इन्ट्री मात्रै गर्न खोजेको, यसमा केही कन्फ्युज छैन भने दोस्रोमा जाउँ है त। यो अर्को हेरौँ है, यहाँ एउटा जिज्ञासा छ। सुपुर्दगी एक्स्ट्राडिसन इएक्स रामजी, सुपुर्दगीलाई EXTRADITION extradition भनिन्छ। अब मानिसहरूले नि बेसिकली हाम्रो उसमा हेर्दाखेरि नेपालको सन्दर्भमा हेर्दा सम्पत्ति शुद्धिकरण और ब्ल्याक मनीलाई व्हाइट बनाउने तरिका चाहिँ के के हुन् भन्ने विषयमा हेर्नुपर्ने हुन्छ। ब्ल्याक मनीलाई व्हाइट बनाउने तरिका भनेको एउटा घर जग्गामा लगानी गर्ने होइन, घर जग्गामा लगानी गर्ने हो। अर्को चाहिँ यो सहकारीमा लगानी गर्ने, सहकारी संस्था खोल्ने, लगानी गर्ने। यो घर जग्गामा लगानी गर्ने चाहिँ कस्तो हुन्छ भने कममा घर जग्गा किनेको देखाउने र बढीमा बेचेको देखाउने र बिचको नाफा भएको देखाउने, तर वास्तवमा त्यो इलिगल पैसा त्यहाँ मिसाएको हुन्छ, त्यो नाफा त्यति धेरै हुँदैन। अर्को यो सहकारी क्षेत्रमा लगानी चाहिँ अनुगमन कमजोर हुन्छ र ब्ल्याक मनी त्यहाँ राख्ने अनि लगानी गरेर बिस्तारै व्हाइट बनाउने र सहकारीको अनुगमन कमजोर भयो भनिन्छ। अर्को यो शैक्षिक क्षेत्रको लगानी चाहिँ कस्तो हो भने जस्तै कम लगानी थोरै 20-30% चाहिँ ब्याङ्कको पैसा झिक्यो होइन, 20-30% ब्याङ्कको पैसा झिक्यो, लोन लियो, अरू ब्ल्याक मनीले शैक्षिक संस्थाहरू स्थापना गरौँ, एजुकेसनल इन्स्टिट्युसनहरू स्थापना गरौँ, अनि त्यसपछि बिस्तारै व्हाइट बनाउँदै लग्यो क्या, अनि बिस्तारै सेयर बढायो, के बढायो, नाफा भयो भनेर व्हाइट बनाउने। सुरुमा चाहिँ जस्तै फर इक्जाम्पल मात्रै हो यो, 50 करोड लगानी गरेर कुनै शैक्षिक संस्था खोलिएको छ भने 30-40 करोड रुपियाँ ब्ल्याक हुन्छ, 10 करोड रुपियाँ ब्याङ्कबाट लिएको हुन्छ। यसो हेर्दाखेरि लोन ब्याङ्कबाट लिए जस्तो देखिन्छ, तर त्यहाँ ठुलो एमाउन्ट चाहिँ आफैले लगानी गरेको हुन्छ र 2-4 वर्ष 8-10 वर्षमा त्यो पैसा क्रमिक रूपमा व्हाइट बन्यो भन्दै ल्याइएको हुन्छ। जस्तै एडमिसनको पैसा स्कुलले नाफा कमाएको के गरेको भनेर यसरी ल्याइएको हुन्छ। तर खास गरी त्यसको मेजर हिस्सा चाहिँ त्यो सुरुमै ब्ल्याक मनी युज भएको हुन्छ क्या। ब्ल्याक मनी भनेको 2 नम्बरी काम गरेर कमाएको पैसा र 2-4 वर्षमा त्यो पैसा व्हाइट बन्छ, किनभने स्कुलबाट नाफा कमाएको भनेर आदि गरेर देखाइन्छ र स्कुलले स्वास्थ्य क्षेत्र जस्ता कुरालाई ब्ल्याक मनीबाट खोलेको भनेर बन्द गर्न पनि गाह्रो हुन्छ, सकिँदैन। अर्को स्वास्थ्य क्षेत्रमा लगानी गर्ने, स्वास्थ्य क्षेत्रमा लगानी गर्ने, यो स्वास्थ्य क्षेत्रमा लगानी गर्ने भन्ने कुरा चाहिँ जस्तै स्वास्थ्य अनि अघि भनेको शैक्षिक क्षेत्र जस्तै ठुल्ठुलो रकम स्वास्थ्यमा लगानी हुन्छ। जति नयाँ मेसिन नयाँ पूर्वाधार बनायो त्यति धेरै त्यो स्वास्थ्य संस्था हस्पिटलहरूको चाहिँ स्तर बढ्ने हो होइन। अनि धेरै ठुलो ब्ल्याक मनी चाहिँ त्यहाँ प्रयोग गर्न सकिन्छ, तर थोरै पैसा चाहिँ ब्याङ्कबाट ल्याइन्छ, थोरै पैसा ब्याङ्कबाट ल्याइन्छ, धेरै पैसा चाहिँ त्यहाँ प्रयोग गरिन्छ होइन। अनि चाहिँ नि बिस्तारै त्यो स्वास्थ्य क्षेत्रको नाफा भयो भन्नु, सेयर बढायो, के गर्यो, यसरी बिस्तारै व्हाइट बनाइन्छ। अर्को पुस्तक प्रकाशन, किताबहरू प्रकाशन गर्ने प्रचलन हुन्छ। यसमा चाहिँ त्यो धेरै प्रति किताब निकालेको देखाउने अनि धेरै प्रकारका किताब निकालेको देखाउने र मूल्य एकदमै हाई राख्ने, तर 50% सम्म छुटमा दिने। जस्तै कुनै ए भन्ने किताब 5000 प्रति निकालेको छ अनि 15औं संस्करण छ, प्रकाशक आफै छ अनि मूल्य चाहिँ 1000 रुपियाँ छ भने त्यसरी हिसाब हुन्छ कि। अब अरबौँ रुपियाँ त लुकाउन सक्दैनन् होला होइन, थोर बहुत पैसाहरू चाहिँ यो पुस्तक किताबहरू छापेर पनि लुकाइराखेको हुन्छ। सबै किताबहरू यसरी छापिएको भन्ने चाहिँ होइन मेरो कुरा, जसले यो अपराध गर्छन् त्यसलाई लक्षित हो। अर्को यो हुन्डीमा के हुन्छ भने यो एउटा क्राइम हो, अपराध हो यो होइन। अनि नेपालबाट कुनै एउटा यो एजेन्ट जस्तो भनौँ न, ब्रोकर टाइपको मान्छेलाई पैसा दिने अनि आफ्नो उहाँ जो छ त्यसले भुक्तानी गर्छ होइन, आफ्नो उहाँ जो छ उसले भुक्तानी गर्छ। अनि चाहिँ नै भुक्तानी गरिसकेपछि अनि त्यो पैसा चाहिँ फेरि फर्मल च्यानलबाट नेपालै आउने कि, जुन पैसा यहाँबाट पठाएको छ उहाँ भुक्तानी भइसकेपछि फेरि फर्मल च्यानलबाट नेपाल आउने, यो हो हुन्ने कारोबार होइन। अर्को स्वघोषित कर भन्छ नि, नाफा कमाए भनेर कर तिर्ने, स्वघोषित कर तिर्ने, नाफा कमाए भनेर स्वघोषित कर तिर्ने। जस्तै कसैले अब एउटा बिजनेस हाउस स्थापना गरे, खासै कारोबार भएको हुँदैन, तर त्यो मान्छेसँग फर इक्जाम्पल ब्ल्याक मनी छ होइन, ब्ल्याक मनी छ, खासै कारोबार भएको छैन, अनि त्यो ब्ल्याक मनीलाई चाहिँ मैले यो एक वर्षभित्र यति कारोबार गरेँ र यति नाफा कमाएँ भनेर देखाउने क्या, यसलाई स्वघोषित कर तिर्ने भन्छ। अर्को क्यासिनो जितेको देखाउने, नेपालमा त नेपालीलाई क्यासिनो खेल्न दिँदैन होइन, विदेशमा चाहिँ के मैले पनि ठ्याक्क यो सुनेको कुरा हो, विदेशमा निश्चित प्रतिशत कर तिर्यो भने क्यासिनो जितेको चिठी बनाइन्छ अरे, अनि त्यसरी क्यासिनो जितेको देखाएर चाहिँ त्यो चिठी लिएर आउने, तर ब्ल्याक मनी नेपालमा छँदैछ त्यो प्रयोग गर्ने, यसरी गर्ने गरिन्छ, क्यासिनो जितेको देखाउने। यो नेपालमा ब्ल्याक मनी व्हाइट बनाउने तरिकाहरू चाहिँ। यसमा केही छ साथीहरू? ब्ल्याक मनी एउटा क्राइम गरेर कमाएको पैसा हो, यसलाई व्हाइट बनाउने तरिका चाहिँ यो छ। कसैले अब यसमा थप सेयरको कारोबार पनि गर्छन्, कसैले इन्सुरेन्स कम्पनी पनि खोलेको भन्ने पाइन्छ होइन। यसरी त्यो ब्ल्याक मनीलाई व्हाइट बनाउने तरिकाहरू चाहिँ यसमा केही छ, केही नबुझिएको छ?
यहाँ एउटा लेख्नु भएको छ फिडब्याक होइन। सेयर कारोबारलाई पनि गनिन्छ, त्यहाँ रणबहादुरजीले लेख्नुभयो होइन। तर यो सेयर कारोबारहरू इन्सुरेन्स कम्पनीहरूको चाहिँ अलिक जटिल हुन्छ अरे, यो पैसा ब्ल्याक लुकाउनलाई के हुन्छ भने अनुगमन गर्दाखेरि पत्ता लगाउन सकिन्छ। यी सबै पत्ता लाग्न नसक्ने भन्ने होइन, पत्ता लाग्छ नि। क्राइम त राज्यले स्ट्रङली अनुसन्धान गर्ने हो भने त पत्ता लागिहाल्छ नि, तर पनि यसरी यसरी यो अपराध गर्छन् भन्ने देखाएको, पत्तै नलाग्ने भन्ने चाहिँ होइन। के हो यो स्वघोषित कारोबार, जनक स्वघोषित कारोबार, स्वघोषित कर भनेको चाहिँ कस्तो भने जस्तै कुनै ए भन्ने मान्छेले वर्षमा व्यापार गरेर 5 करोड 10 करोड रुपियाँ नाफा गरेँ भनेर कर तिर्छ क्या। कर तिर्न 10 करोड रुपियाँ कर तिर्यो भने उसले चाहिँ कति अब 70-80 करोड रुपियाँ चाहिँ व्हाइट बनाउन पायो नि। यसरी ब्ल्याक मनी छ र कर तिर्यो भने, ब्ल्याक मनी छ र कर तिर्यो भने चाहिँ यसले व्हाइट बनाउन सक्छ कि, व्हाइट बनाउन सक्छ होइन। तर यस सबै अवस्थामा स्वघोषित कर हुन्छ भन्ने चाहिँ होइन। कतिपय यो फर्जी कम्पनीहरू स्थापना गरेर होइन, फर्जी कम्पनीहरू स्थापना गर्छन् र कर तिरेको देखाउँछन्। त्यो भएपछि कर तिरेपछि राज्यको मेकानिजमले खासै खोजी गर्दैन, त्यो पैसा व्हाइट हुन्छ र अन्त लगानी गर्न सकिन्छ भन्ने मान्यता हो यो। यसरी पनि यो क्राइम गर्छन् भनेर यो क्राइम गर्ने तरिकाहरू सिकाएको हो। जस्तै घर जग्गामा चाहिँ कस्तो हुन्छ भने फर इक्जाम्पल है यी कुराहरू, 1 करोडमा जग्गा किनेको हुन्छ वास्तवमा, तर उसले पास चाहिँ 40-50 लाखको पास गर्छ भन्ने बित्तिकै कानुनमा कति देखियो, 50 लाखको जग्गा किनेको देखियो नि होइन, तर उसले बेच्नलाई 2 करोडको पास गरेर दिन्छ कि। हेर्नुहोस् त, 1 करोडको जग्गा किनेको 50 लाखमा किनेको देखायो, 50 लाख यसै बच्यो। अर्को 2 करोडमा बेच्दाखेरि ल 10-15 लाख रुपियाँ कर तिर्नु पर्ला, 1.5 करोड रुपियाँ चाहिँ व्हाइट हुन्छ कि। यसरी हो। अब यो सहकारीमा लगानी भन्ने चाहिँ अहिले अब यो सहकारीको समस्या ठुलो विकराल समस्या भएको छ होइन। अर्को यो स्थानीय तहमा अहिले नियमन गर्ने अधिकार स्थानीय तहमा दिएको छ। अब हाम्रो स्थानीय तहसँग कति क्षमता छ, कति अवसरहरू छन् होइन। अब यो कुरा भयो, क्षमता र अवसरका कुराहरू भए। तर अब सहकारी संस्थाले कम्प्लिटली ब्याङ्किङ कारोबार गरेको देखिन्छ होइन। अब त्यो ब्याङ्किङ कारोबार गर्न हुने नहुने एउटा चर्चा हुनसक्छ, तर व्यक्तिहरूले चाहिँ इलिगल ढङ्गले कमाएको पैसा चाहिँ सहकारीमा डिपोजिट गर्ने अरू आफै संलग्न भएर सहकारी संस्था खोल्ने र बिस्तारै व्हाइट बनाउने भन्ने प्रचलन छ। किनभने सहकारीको अनुगमन गर्ने राज्य संयन्त्र त छ, नभएको होइन, तर जनशक्ति कम छ, संरचना कम छ, त्यति प्रभावकारी भएको छैन र व्हाइट बनाउने भन्छ। शैक्षिक र स्वास्थ्य क्षेत्रमा लगानी गर्ने भन्ने मैले भने ठुल्ठुलो लगानी गर्ने, थोरै चाहिँ चाहिने ब्याङ्कहरूबाट लोन लिने, बढी चाहिँ आफ्नै ब्ल्याक मनी प्रयोग गर्ने र पछि त्यो मिसिएर व्हाइट बन्छ भन्ने हो। किताब प्रकाशन गर्ने यी कुराहरू गर्ने। म एकजना नयाँ जिज्ञासा आएको छ, हेरौँ के रहेछ। सेयर त किनबेच गरेर ट्याक्स त फेरि त्यही त सेयरको चाहिँ प्रचलन अहिले अलिकति यो बढी निगरानी गर्ने भएकाले सेयरको प्रचलन चाहिँ हट्दै गएको देखिन्छ है। सेयर चाहिँ त्यति धेरै प्रचलनमा अहिले छैन होइन, अरू चाहिँ छ, सेयर चाहिँ त्यति देखिँदैन। त्यही भएर मैले त्यो सेयर भन्ने शब्द, सेयरको कारोबार र इन्सुरेन्स भन्ने शब्द हटाइ पनि दिएको छु। यसमा अरू केही जिज्ञासा छ तपाईँहरूको? अगाडि बढौँ। अब हेर्नुहोस् है त, यो अपराध किन नियन्त्रण गर्नु पर्यो त? अपराध नियन्त्रण गरेन भने चाहिँ के हुन्छ भन्ने चाहिँ इम्पोर्टेन्ट कुरा हो। यो अपराध नियन्त्रण गर्नुपर्नेका कारणहरू चाहिँ खास गरी यो 1980मा आर्थिक उदारीकरण पछि सुरु भएको हो यो अपराध होइन। र यो आर्थिक उदारीकरण नै असफल हुन्छ, उदारीकरणको असफलको सम्भावना हुन्छ। किनभने अब कृत्रिम अभाव हुन्छ, अधिकतम मूल्य वृद्धि हुन्छ होइन, वैदेशिक सहयोगहरू आउँदैन, रोकिन्छ। यसमा म यो एफएटिएफको बारेमा म अलिकति कुरा गरौँला। वैदेशिक सहयोगहरू आउँदैन, वैदेशिक सहयोग भनेको ऋण र अनुदान, यो आउँदैन। अनि बहुराष्ट्रिय कम्पनीहरू मिल्दैन होइन, बहुराष्ट्रिय कम्पनीले नेपालमा लगानी गर्दैनन्, मल्टिनेसनल कम्पनीहरूले। अर्को चाहिँ नि देशको अन्तर्राष्ट्रिय बजार निषेध हुन सक्छ, कन्ट्रोल गर्न सक्छ अन्तर्राष्ट्रिय बजारलाई।
देशको व्यापारहरू गर्न नपाउने, यस्ता निषेधहरू केही गर्न सक्छ इन्टरनेसनल मार्केटलाई। अर्को चाहिँ कृत्रिम अभाव हुन्छ कि त्यो मोनिटरिङ हुँदैन, कम हुन्छ होइन, कृत्रिम अभाव हुन्छ। अनि मैले यहाँ लेख्न भुलेछु, आयोजनाको लागत बढ्छ, यसमा चाहिँ आयोजनाको लागत पनि बढ्छ, आयोजनाको लागत पनि बढ्छ होइन यसमा। आयोजनाको लागत बढ्ने होइन, मैले यहाँ यसो टाइप गरिदिएँ होइन। यस्ता कुराहरू चाहिँ यसका असरहरू हुन्। खास गरी नि यो उदारीकरण नै असफल हुन्छ। दोस्रो वैदेशिक सहयोग रोकिन्छ, वैदेशिक सहयोगमा ऋण र अनुदान भयो। अर्को बहुराष्ट्रिय कम्पनी आउँदैन, नेपालको अन्तर्राष्ट्रिय बजार, नेपाली उत्पादनले अन्तर्राष्ट्रिय बजार निषेध गर्न सक्छ। अर्को कृत्रिम अभाव हुन्छ। अर्को देश वित्तीय कालो सूचीमा पर्छ र यो कालो सूचीमा पर्ने चाहिँ उसले पार्छ, यो एफएटिएफले पार्छ र आयोजनाको लागत बढ्ने, यस्ता समस्याहरू देखिन्छ। र खास गरी नेपालको उसले चाहिँ यो खास गरी नेपालको अन्तर्राष्ट्रिय बजारै हुँदैन क्या, नेपालको अर्थतन्त्रले नेपालको मुद्राको मूल्य भन्छ नि, पैसाको भेल्यु घट्छ क्या, मुद्राको पैसाको भेल्यु पनि घट्छ यो कुराहरूबाट। अब हेर्नुहोस् है त, यसमा एउटा के छ भने यहाँ एकजनाले लेख्नुभयो होइन, महँगो पेन्टिङ र विलासी याच र भिल्लाहरू खरिद गर्नु पनि सम्पत्ति पर्छ, त्यो पनि हो। यसका धेरै तरिकाहरू हुन्छन्, मैले एउटा दुई चारवटा नमुना मात्रै भने। जसरी पनि अब नयाँ नयाँ भवनहरू बनाएर भिल्लाहरू अनावश्यक सामानहरू राखेर लग्जरी सामानहरू राखेर पनि यसलाई ब्ल्याक मनी प्रयोग गरेको हुन्छ। फेरि त्यसलाई व्हाइट बनाउने तरिका भनेको त फेरि त्यो कसरी कमाए भनेर देखाउनु हो नि त, यो दोस्रो चरणको अपराध हो। अब हेर्नुहोस् है त, यसको चाहिँ अपराधको नियन्त्रणको लागि गरेका प्रयासहरू। यो अपराध नियन्त्रणलाई नेपाल एफएटिएफको सदस्य हो। यो एफएटिएफ भनेको चाहिँ फाइनेन्सियल एक्सन टास्क फोर्स हो होइन, फाइनेन्सियल एक्सन टास्क फोर्स भन्ने एउटा यो अन्तर्राष्ट्रिय सङ्गठन हो। खास गरी यो G7 भन्छ औद्योगिक समूहहरूको राष्ट्र, G7 को पेरिसमा भएको 83 को बैठकले यसको प्रारम्भिक खाका बनाएको हो होइन। र यसमा यो 89 मा स्थापना भएको 1989 मा एफएटिएफ भन्ने होइन। र यसमा एउटा के हुन्छ भने नि, यो एफएटिएफले यसका मेम्बर कन्ट्रीहरू हुन्छन् होइन, यो मेम्बर कन्ट्रीहरूले चाहिँ यसमा अनुगमन गर्छ, यसमा नियमन गर्छ र मेम्बर कन्ट्रीहरूले। अनि यसको चाहिँ रिजनल अफिस छ कि यो एफएटिएफको क्षेत्रीय अफिस छ, यो 2002 मा स्थापना भएको एपिजी भन्ने रिजनल अफिस छ होइन। यो एपिजीले चाहिँ पनि मोनिटरिङ गर्छ, हेर्छ, यो एफएटिएफले पनि काम गरिरहेको हुन्छ। र नेपाल चाहिँ एफएटिएफको सदस्य पनि हो, एपिजीको सदस्य पनि हो। यो एपिजी भनेको एसिया प्यासिफिक ग्रुप 2002 मा स्थापना भएको हो होइन। एसिया प्यासिफिक ग्रुप भने 2002 मा स्थापना भएको, एफएटिएफ त 1989 मा। र यसमा एउटा बुझ्नुपर्ने एफएटिएफमा के छ भने खास गरी यसमा 49वटा प्रस्तावहरू छन् होइन। एफएटिएफमा 49वटा प्रस्तावहरू छन्। त्यो 49 प्रस्ताव चाहिँ 40वटा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित छन्, 40वटा प्रस्ताव। र अर्को चाहिँ नि 9वटा प्रस्ताव चाहिँ आतङ्कवादमा लगानीसँग छन्। आतङ्कवादमा लगानी के हो भनेर 9वटा प्रस्ताव छ। र जम्मा एफएटिएफका 49वटा प्रस्तावहरू हुन्। 40वटा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित छन् र 9वटा चाहिँ यो आतङ्कवादमा लगानीसँग सम्बन्धित छन् र 9वटा 2001 मा थपिएको हो। खास गरी यो अमेरिकामा ट्विन्स टावरहरू भत्काइयो नि 2001 मा आतङ्ककारी आक्रमणबाट, त्यसपछि चाहिँ 9वटा थप गरिएको हो।
र अहिले एफएटिएफले सम्पत्ति शुद्धिकरण र आतङ्कवादमा लगानी सम्बन्धी 49वटा प्रस्तावहरू पारित गरेको छ। अर्को नेपाल एपिजीको सदस्य हो, एसिया पेसिफिक ग्रुपको, त्यो एफएटिएफकै रिजनल भन्छ, क्षेत्रीय अफिस हो। र अर्को एउटा के छ भने तेस्रो चाहिँ यो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 भन्ने छ। यो वास्तवमा यो ऐन अहिले संशोधनको चरणमा छ हैन, संशोधनको चरणमा छ हैन। अनि यसमा के छ भनेदेखि यो संशोधनको चरणमा भएको ऐन तर संशोधन नहुन्जेली पुरानो ऐन नै कार्यान्वयन हुन्छ। यसमा धेरै डिटेल व्यवस्था छ। 64 सालमा आएको ऐन हो। खास गरी यो एफएटिएफको सदस्य भइसकेपछि, नेपाल एपिजीको सदस्य भइसकेपछि यो ऐन ल्याइएको हो हैन। र यसमा चाहिँ यो आतङ्कवादमा लगानी, आतङ्ककारी कार्य, आतङ्ककारी व्यक्ति, आतङ्ककारी सङ्गठन हैन, सम्पत्ति शुद्धिकरण के हो, यो कसरी गरिन्छ, के के कुरालाई क्रिमिनलाइज गरिन्छ, सम्बद्ध अपराध भनेको के हो, यस्ता कुराहरू डिटेलमा छ। र अर्को चाहिँ सम्पत्ति शुद्धिकरण राष्ट्रिय समन्वय national coordination money laundering national coordination committee भन्ने छ। यो सम्पत्ति शुद्धिकरण राष्ट्रिय समन्वय समिति भन्ने चाहिँ पहिले अर्थ मन्त्रालयको सचिवको अध्यक्षतामा थियो हैन। अहिले चाहिँ प्रधानमन्त्री कार्यालयको सचिवको अध्यक्षतामा यो कमिटी छ। प्रधानमन्त्री कार्यालयको सचिवको अध्यक्षतामा यो कमिटी छ हैन। यसले चाहिँ यो देशभरिको यो क्राइमको समन्वय गर्छ, नीतिगत कुराहरू गर्छ हैन, समन्वय गर्छ, नीतिगत कुराहरू गर्छ, नीतिगत कुराहरू गर्छ हैन। अनि यसमा के हुन्छ भने प्रधानमन्त्री कार्यालयको सचिव प्रमुख हुन्छ, अर्को गृह सचिव सदस्य, अख्तियारको सचिव सदस्य, सरकारी वकिलको सचिव सदस्य, कानुनको सचिव सदस्य, अर्को चाहिँ नि यो प्रहरीको आइजिपी सदस्य, राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर सदस्य, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको डिजी चाहिँ सदस्य र यो राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइ भन्ने छ त्यहाँको प्रमुख चाहिँ सदस्य सचिव हुन्छ, सदस्य सचिव हुन्छ। यसले चाहिँ नीतिगत समन्वय गर्ने र नीतिगत निर्देशन दिने कामहरू गर्दछ र नीतिगत समन्वय गर्ने र नीतिगत निर्देशन दिने काम गर्दा चाहिँ यसले सरकारवाला व्यक्तिहरूसँग राय परामर्श लिने, विशेषज्ञसित सल्लाह लिने लगायतका कामहरू पनि गर्छ। यो एउटा स्थायी प्रकृतिको समिति हो, पर्मानेन्ट कमिटी हो। यहाँ एउटा जिज्ञासा आयो के हो, अवैध मुद्रा आर्जन पहिलो चरणको अपराध भएर सम्पत्ति शुद्धिकरण दोस्रो चरणको अपराध भएको हो। ठ्याक्कै भरतजी ठ्याक्कै बुझ्नुभयो तपाईँ। अवैध मुद्रा आर्जन भन्नेको पहिलो, जस्तै भ्रष्टाचार पहिलो चरणको अपराध हो, लागु औषध व्यापार पहिलो चरणको अपराध हो होइन। अनि अर्को चाहिँ मानव बेचबिखनबाट पैसा कमाउनु चाहिँ पहिलो चरणको अपराध हो। र तर त्यो मान्छेले त्यसरी कमाएको पैसालाई चाहिँ जस्तै जागिर खाएर कमाए, व्यापार गरेर कमाए, घर जग्गा कारोबार गरेर कमाए, छोराछोरीले विदेशबाट पैसा कमाएर पठाए अनि कमाए भन्छ भने त्यो चाहिँ सम्पत्ति शुद्धिकरण। र ब्ल्याक मनी कमाउँदा पनि सजाय हुने भयो, त्यसलाई शुद्धिकरण गर्दा पनि सजाय हुने भयो। अनि 3 वा सोभन्दा बढी व्यक्ति र 3 जना वा सोभन्दा बढी 3 वर्ष वा सोभन्दा बढी कैद हुने गरी यो अपराध गरिन्छ भने यो के भयो? सम्पत्ति शुद्धिकरण र संगठित अपराध हुने भयो। अर्को एउटा यो वित्तीय जानकारी इकाइ भन्ने छ, यो नेपाल राष्ट्र ब्याङ्कमा वित्तीय जानकारी इकाइ भन्ने छ। खास गरी त्यो त्यहाँको प्रमुख यो फर्स्ट क्लास अधिकृतको अध्यक्षतामा हुन्छ होइन। यो एउटा इन्टरनल अटोनोमस बडी हो। इन्टरनल अटोनोमस बडी भनेको चाहिँ आन्तरिक रूपमा स्वायत्त निकाय हो, यो इन्टरनल अटोनोमस बडी हो। अनि यसमा चाहिँ यो वित्तीय जानकारी इकाइ हुन्छ होइन। अनि यसमा राष्ट्र ब्याङ्कले नै जनशक्ति स्रोत साधन उपलब्ध गराउँछ वित्तीय जानकारी इकाइमा। थप जनशक्ति र स्रोत साधन चाहिँ नेपाल सरकारले उपलब्ध गराउँछ। यसले चाहिँ खास गरी यो शङ्कास्पद कारोबारहरूको तथ्याङ्क कलेक्सन गर्छ, डाटा कलेक्सन गर्छ। अनि चाहिँ नि त्यो शङ्कास्पद कारोबारको डाटा कलेक्सन गर्छ र यो शङ्कास्पद कारोबार भएको वा इलिगल प्रोपर्टीलाई लिगल बनाएको देखिएमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा छानबिन गर्नु भनेर लेखेर पठाउँछ।
वित्तीय जानकारी इकाइ भनेको पनि स्थायी प्रकृतिको सङ्गठन हो। वित्तीय जानकारी इकाइ भन्ने पनि स्थायी प्रकृतिको सङ्गठन हो, होइन। अनि अर्को चाहिँ नि यो यसको छानबिन गर्ने यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ, होइन। यो यसको छानबिन गर्ने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ र यसले अनुसन्धान गरेर मुद्दा चलाउँछ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यो नेपाल सरकारको सहसचिव प्रमुख हुन्छ यहाँ, होइन। अनि यहाँ प्रहरीका भए, अरू कानुनतिरका भए, अरू क्षेत्रका व्यक्तिहरू पनि हुन्छन्। सरकारको सहसचिव चाहिँ प्रमुख हुन्छ, उसले अनुसन्धान गरेर मुद्दा चलाउँछ। र यसको अनुसन्धान प्रक्रिया चाहिँ के छ भने मैले यहाँ यसमा छु, यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धान प्रक्रिया के छ भने एउटा उजुरी दिइन्छ त्यो विभागमा, एबिसिडी जसले पनि उजुरी दिने कुरा भयो, उजुरी दिइन्छ, होइन। अर्को चाहिँ नि एउटा उजुरी दिने कुरा भयो। दोस्रो उजुरी चाहिँ लिखित, मौखिक वा साङ्केतिक रूपमा पनि दिन सकिन्छ। उजुरी जसले अब ब्ल्याक मनीलाई व्हाइट बनाएको भन्ने उजुरी छ त्यो लिखित, मौखिक वा साङ्केतिक रूपमा पनि दिइन्छ, होइन, दिइन्छ। अर्को चाहिँ नि त्यो उजुरी उप प्रारम्भिक छानबिन हुन्छ। त्यो उजुरी उप चाहिँ प्रारम्भिक छानबिन हुन्छ। त्यो प्रारम्भिक छानबिनमा चाहिँ के छ भने सबै उजुरीहरू जेन्युन नहुन सक्छन्, फ्रड हुन सक्छन्, आपसी रिस इबीले उजुरी दिएको हुन सक्छ, होइन। अनि त्यो प्रारम्भिक छानबिनबाट ब्ल्याक मनीलाई व्हाइट बनाएको लागेन भने, ब्ल्याक मनीलाई व्हाइट बनाएको लागेन भने, होइन, त्यो प्रारम्भिक छानबिनबाट त्यो प्यासिभ हुन्छ, निष्क्रिय हुन्छ। तर त्यो छानबिनबाट चाहिँ यो क्राइम भएको छ वा ब्ल्याक मनीलाई व्हाइट बनाएको छ भन्ने लागेमा फेरि के हुन्छ भन्दाखेरि अनुसन्धान अधिकृत तोकिन्छ, अनुसन्धान अधिकृत तोकिन्छ। र अनुसन्धान अधिकृतले चाहिँ के गर्छ भने यो अनुसन्धान अधिकृतले विशेष अनुसन्धान टोलीको माग गर्न सक्छ र वा आफै पनि अनुसन्धान गर्न सक्छ। अनि यसले सम्बन्धित व्यक्तिलाई बयान गराउने, फिल्डमा जाने, कागजातहरू बुझ्ने, होइन, कागजातहरू बुझ्ने, अर्को त्यो व्यक्तिको पासपोर्ट रोका गर्ने, सम्पत्ति रोका गर्ने लगायतका कामहरू गर्न सक्छ। सम्पत्ति रोका गर्ने लगायतका कामहरू गर्न सक्दछ, होइन। र त्यसरी त्यो फाइनल प्रतिवेदन तयार गरेपछि, होइन, फाइनल प्रतिवेदन तयार गरेपछि ब्ल्याक मनीलाई व्हाइट बनाएको वा सम्पत्ति शुद्धिकरण गरेको हो भन्ने लागेमा चाहिँ विशेष अदालतमा मुद्दा दर्ता गरिन्छ। तर सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गर्दा विभागको निर्णय, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको निर्णय हुनुपर्छ र मुद्दा विशेष अदालतमा दर्ता हुन्छ। नेपालमा तीनटा प्रकृतिका अदालत हुन्छन्। एउटा नियमित अदालत, यसमा जिल्ला अदालत, उच्च र सर्वोच्च अदालत। अर्को अब विशेष अदालतहरू छन्, होइन, जसमा विशेष अदालत एउटा भयो, प्रशासकीय अदालत, श्रम अदालत, यस्तो सैनिक अदालत, प्रहरी अदालत। र अर्को चाहिँ त्यो अर्को न्यायाधिकरणहरू पनि हुन्छ। र यो विशेष अदालतमा को मुद्दा उप सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ कि विशेष अदालतले गरेको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ र सर्वोच्च अदालतको पुनरावेदन चाहिँ अन्तिम हुन्छ। यहाँ एउटा के लेख्नुभयो हेरौँ है। सर, हुन्डीबाट पैसाको कारोबार गर्दा बढी रेट कसरी दिन्छन्? मैले ठ्याक्कै यो खास यो कुरा बुझेको छैन। हुन्डीबाट पनि विदेश पैसा लगाए पठाएर चाहिँ अनि फेरि त्यो जसलाई को नाममा पठाएको उसले फर्मल च्यानलबाट नेपाल पठाउँछ भन्छ। यो रेट यस्तो मलाई ठ्याक्कै आन्तरिक कुरो चाहिँ थाहा भएन, होइन। र मैले सुनेको चाहिँ निश्चित कमिसनको रकम यहाँ दिएपछि अनि हुन्डीबाट पैसा बाहिर जान्छ भन्छ। त्यही हो चम्पाजी, अरू के छ भन्नु त यहाँसम्म सोध्ने?
खास गरी मैले यहाँ यो उसमा यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान कसरी गर्छ भन्ने कुरालाई अलिकति फोकस गरौँ। हुन्डीबाट त बाहिर चाहिँ पैसा नेपालबाट बाहिर पनि जाने भयो, बाहिरबाट पनि आउने भयो रणजी। अब जसले नेपालबाट पठाउन चाहे पठाउने भयो, बाहिरबाट यतै नेपालमा ल्याउन चाहे आउने भयो, दुइटै कुरा भयो नि त, पठाउने र आउने भन्ने कुरा। अर्को चाहिँ अर्धन्यायिक निकायको फैसला उप कुन कुन तहको अदालतमा पुनरावेदन लाग्छ भन्नुभयो। यो के हो भने भोपालजी, अर्धन्यायिक निकाय भनेको प्रशासनिक निकायहरू हुन्, जस्तै जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय होइन, जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, भूमि सुधार कार्यालय, नाफी कार्यालय, वन कार्यालय, आन्तरिक राजस्व विभाग होइन, श्रम कार्यालय, यी आन्तरिक के अरे अर्धन्यायिक निकायहरू हुन्। र अर्धन्यायिक निकाय अन्तर्गत कहाँ पुनरावेदन लाग्ने भनेको चाहिँ सम्बन्धित कानुनले तोकेको हुन्छ, सम्बन्धित कानुनले तोकेको हुन्छ। जस्तै आन्तरिक राजस्व विभागले गरेको निर्णय उप राजस्व न्यायाधिकरणमा लाग्ने भयो। अर्को वैदेशिक रोजगार विभागले गरेको निर्णय फैसला उप त्यो राजस्व के अरे यो वैदेशिक रोजगार न्यायाधिकरणमा लाग्ने भयो। जिल्ला प्रशासन कार्यालयले गरेको फैसला उप जिल्ला अदालतमा लाग्ने भयो। यस्तो अलग अलग निकायहरू तोकेको हुन्छ। ठ्याक्कै यसैमा पुनरावेदन लाग्छ भन्ने होइन, अलग अलग निकायहरू तोकेको हुन्छ, त्यहाँ लाग्छ। अरू सोध्नु त, लेख्नु त। स्मार्ट एप बनाउनु भएको छ, हाम्रो राम्रो लाग्यो। ल thank you, केही छैन, अगाडि बढौँ है। अब मैले त्यहाँ अगाडिको कुरामा अलिकति म रिपिट गरेँ होइन। जस्तै यो अपराध भनेको सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराधको अनुसन्धान प्रक्रिया के छ भन्ने हो होइन, के छ भन्ने हो। मैले अघि भने नि विभागमा उजुरी दिने, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी दिने होइन। अनि यो विभागमा उजुरी दिइसकेपछि विभागले प्रारम्भिक छानबिन गर्छ कि, जस्तै सबै उजुरी रिसिबीले पनि दिएको हुनसक्छ, फ्रड पनि हुनसक्छ होइन, काल्पनिक पनि हुनसक्छ, सबै उजुरीमा अनुसन्धान गर्न सम्भव पनि हुँदैन होइन। प्रारम्भिक छानबिन गर्छ र प्रारम्भिक छानबिन गर्दा उजुरी ठिक छ भन्ने लाग्यो भने चाहिँ विस्तृत छानबिन गर्छ, डिटेल इन्भेस्टिगेसन गर्छ। अर्को विस्तृत अनुसन्धान गर्ने, विस्तृत अनुसन्धान गर्ने कुरा भयो, विस्तृत अनुसन्धान गर्ने कुरा भयो होइन। अनुसन्धान अधिकृत तोकेर विस्तृत अनुसन्धान गर्ने कुरा भयो होइन। अर्को विस्तृत अनुसन्धान गर्दा सम्पत्ति रोका राख्ने, पासपोर्ट र ब्याङ्क खाता रोका राख्ने। विस्तृत अनुसन्धान गर्दाखेरि सम्पत्ति रोका राख्ने कुरा हुन्छ, पासपोर्ट र ब्याङ्क खाता रोका राख्ने कुरा हुन्छ र आवश्यकता अनुसार व्यक्तिलाई हिरासतमा कस्टडीमा पनि लिन सकिन्छ, त्यो अधिकार पनि ऐनले दिएछ विभागलाई। त्यसपछि अन्तिम प्रतिवेदन तयार गर्छ, अनुसन्धानका कार्य सकेर अन्तिम प्रतिवेदन तयार गर्छ। हिरासतमा राख्दाखेरि 60 दिनभन्दा बढी राख्न पाइँदैन, 60 दिनको कुरा छ, 60 दिनभित्रसम्म हिरासतमा राख्न सकिन्छ, त्योभन्दा बढी चाहिँ सकिँदैन। अनि हिरासतमा राखिसकेपछि 60 दिनभित्र मुद्दा दर्ता गर्नुपर्छ होइन, र मुद्दा चाहिँ विशेष अदालतमा दर्ता हुन्छ, अरूमा हुँदैन। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको मुद्दा चाहिँ नेपालको विशेष अदालतमा मात्रै दर्ता हुन्छ र विशेष अदालतले गरेको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ। एउटा लेख्नु भएको छ रामजीले, corruption as a first phase is crime but money being second phase cannot be determine as a crime, why? अब यो चाहिँ यस्तो हुन्छ भाइ, त्यो के हुन्छ भने नि, अब त्यो सबै अवस्थामा त डिटरमाइन हुँदैन होइन, करप्सन त फर्स्ट फेजकै कुरा भइगयो। तर कहिलेकाहीँ मान्छेहरूले लुकाउँछ पनि, लुकाउने भनेको ब्ल्याक मनीलाई व्हाइट बनाउने हो, स्रोत देखाउने हो। यदि करप्सन पनि अब 3 वर्षभन्दा बढी व्यक्ति भएर गरियो आदि भयो भने त यो पनि संगठित अपराधै हुने भयो। के भन्नु सर नमस्कार, नेपालमा सम्पत्ति शुद्धिकरण अनुसन्धान सम्बन्धी वर्तमान अवस्थाको लेखाजोखा भन्ने प्रश्न आएमा कसरी डिल गर्ने भन्नुभयो बलरामजीले। यसको एन्सर के हुन्छ भने संगठित अपराधको लेखाजोखा गर्नुहोस्। लेखाजोखा भनेको के हो भने नि, वर्तमान अवस्थामा के छ, यसको कमजोरी के छ, कसरी करेक्सन गर्ने भन्ने हो होइन, लेखाजोखा भन्ने। जस्तै अब त्यो क्वेसनको एन्सर चाहिँ कस्तो हुन्छ भने संगठित अपराधको यो परिचय छोटकरी दिने होइन, अर्को चाहिँ नेपालमा यो अपराध नियन्त्रणलाई गरेका प्रयासहरू उल्लेख गर्ने, त्यसपछि अनुसन्धान प्रक्रिया उल्लेख गर्ने, समस्या उल्लेख गर्ने र एड्रेस चाहिँ समाधान। अब म जाउँ सम्पत्ति शुद्धिकरण सम्बन्धी समस्याहरू चाहिँ के छन् त भन्दा यो दोस्रो चरणको अपराध हो भनेर बुझाउन सकिएको छैन। सबभन्दा ठुलो समस्या चाहिँ यो। खास गरी अधिकांश मान्छेको बुझाइ के छ भने यो पहिलो चरणको अपराध हो भनेर भन्छन्, तर यो होइन, यो दोस्रो चरणको अपराध हो, सेकेन्ड स्टेप अफ क्राइम हो, पहिलो चरणको अपराध होइन। पहिलो चरणको अपराध चाहिँ अपराध गरेर पैसा कमाउनु, क्राइम गरेर पैसा कमाउनु चाहिँ पहिलो चरणको अपराध हो होइन, र त्यसरी कमाएको पैसा फेरि व्हाइट बनाउनु चाहिँ दोस्रो चरणको अपराध हो। र सम्पत्ति शुद्धिकरण भनेको पहिलो चरणको अपराध होइन, दोस्रो चरणको अपराध हो। आम मान्छेले चाहिँ यो पहिलो र दोस्रो चरणको अपराध हो भनेर बुझ्न सक्दैन क्या, त्यो समस्या। अर्को अनुसन्धानमा नयाँ प्रविधिहरूको कम प्रयोग छ। अनुसन्धानमा नयाँ प्रविधिहरूको कम प्रयोग, नयाँ प्रविधिको कम प्रयोग छ। अर्को यसमा के देखिन्छ भने जस्तै हाम्रो अनुसन्धान प्रक्रिया चाहिँ अलिकति परम्परागत छ कि, जस्तै बयान गराउने, अब यस्तै बकपत्र गराउने, साक्षी सरजमिन बुझ्ने, लिखत कागज तयार गर्ने भन्छ। तर सम्पत्ति शुद्धिकरण जस्ता क्राइमहरू चाहिँ सबै डिजिटल वर्ल्डमा गरिदिइसकेका हुन्छ कि, विभिन्न देशमा बसेर विभिन्न स्वरूपमा बसेर सबै अनलाइनको माध्यमबाट सूचना प्रविधिको प्रयोग गरेर यसरी यो क्राइम गरिन्छ। तर हामी चाहिँ एउटा परम्परागत स्वरूप र ढाँचामा छौँ। अनुसन्धान गर्ने प्रक्रिया पनि त्यो छ, नयाँ प्रविधिहरूको पनि कमी छ। अनुसन्धान अधिकृतमा पनि निश्चित क्षमतामा प्रश्न उठेका छन् है, अनुसन्धान अधिकृतमा पनि निश्चित क्षमतामा प्रश्न उठेका छन्। नयाँ प्रविधि नेपालको सन्दर्भमा अलिकति महँगो पनि भयो, ल्याउन पनि सकिएको छैन। यस्ता टाइपका समस्याहरू देखिन्छ। र यसले अर्को के पनि हो भने सम्पत्ति शुद्धिकरण जस्तो अपराध गर्ने व्यक्तिहरू चाहिँ यो एकदमै फास्ट देखिन्छ, IT friendly देखिन्छ, भाषामा कमान्ड देखिन्छ, अनि परिस्थितिलाई आफू अनुकूल चेन्ज गर्न सक्ने देखिन्छ। यस्तो अवस्थामा परम्परागत ढाँचा, कागज, परम्परागत कागज, जनशक्ति र शैलीबाट चाहिँ यो अपराधको अनुसन्धान गर्ने कार्य कठिन छ। अनि यसमा यो दक्ष जनशक्तिको पनि कमी देखियो। कस्तो भने अहिलेको न्यू जेनेरेसन अलिकति राम्रो छ, फास्ट छ होइन, तर न्यू जेनेरेसन खासै नेपालमा त्यति बस्ने इच्छा गरेको देखिँदैन र पुरानो जनशक्तिले नयाँ प्रकारको अपराधमा अनुसन्धान गर्ने, छानबिन गर्ने, सजाय केस फाइल गर्ने भन्ने कुरा चाहिँ अलिकति जटिल देखिन्छ है। दक्ष जनशक्तिको कमी छ। अर्को विदेशमा लुकाएको सम्पत्ति छानबिन गर्न कठिन। यो के छ भने कतिपय व्यक्तिहरूले विदेशमा सम्पत्ति लुकाएका छन्, यो ब्ल्याक मनीहरू, र विदेशमा लुकाएको सम्पत्ति छानबिन गर्न पनि अलिकति कठिन भएको छ। त्यो सम्बन्धी कूटनैतिक माध्यमबाट जानु पर्यो होइन। कूटनैतिक माध्यमबाट जाँदाखेरि त्यहाँको एम्बेसी थ्रु जानु पर्यो। त्यहाँको एम्बेसीले नेपाललाई कति कति रेस्पोन्स गर्छ र त्यहाँ अब कसरी पत्ता लाग्न सक्छ, छानबिन गर्ने कुरा हुन सक्छ। यसरी जानुपर्ने। विदेशमा लुकाएको सम्पत्ति छानबिन गर्न कठिन। अनि अहिले त यो अलिक मिल्दैन, फैसला चाँडो चाँडै भएको छ। अलिक अगाडिसम्म चाहिँ फैसला ढिलो भयो हुन्थ्यो, अहिले चाहिँ अलिकति तुलनात्मक रूपमा एकदम फास्ट फैसलाहरू छ।
अर्को अनुसन्धान गर्ने व्यक्तिलाई सुरक्षा खतरा हुनु, अनुसन्धान गर्ने व्यक्तिलाई सुरक्षा खतरा हुनु कस्तो हुन्छ भने जो अनुसन्धान गर्ने व्यक्ति हुन्छ, एउटा व्यक्तिको जिम्मामा यी सम्पूर्ण कामहरू परेका हुन्छन् होइन, र यो एउटा नेटवर्किङ प्रकृतिको अपराध हो। यिनीहरूको सुरक्षा खतरा चाहिँ बढी देखिन्छ, सुरक्षा खतरा बढी देखिन्छ होइन, सुरक्षा खतरा बढी देखिन्छ। ल, मैले यी दुईटा टपिकहरू सकेँ होइन, यसमा तपाईँहरूको भन्नु त अरू के छ? सर, नेपालमा सम्पत्ति शुद्धिकरण थप प्रभावकारी बनाउन त यस्तो, अब तत्कालीन दीर्घकालीन भनेर त्यसरी किन जानुहुन्छ? उहाँको प्रश्न के थियो भने नेपालमा सम्पत्ति शुद्धिकरणलाई थप प्रभावकारी बनाउन गर्नुपर्ने उपायहरू के हुन् भन्ने क्वेसन हो यो। यसमा अहिले भएका व्यवस्थाहरू लेख्ने, यी समस्याहरू लेख्ने र यसलाई एड्रेस गर्ने हो। तत्कालीन र दीर्घकालीन भन्नु भने पनि अल्टिमेटली एन्सर चाहिँ यही हुन्छ यो। त्यो ठिक छ, केही छ साथी हो यहाँ केही जिज्ञासा छ भने भनौँ, नत्र यो मानव बेचबिखन भन्ने टपिकमा जाउँ। केही जिज्ञासा छ भने भन्नुहोस्। बन्द के हो यो इजलासको बारे भनिदिनु भन्नुभयो। केही कुराहरू के छ भने नि, बन्द इजलास भनेको चाहिँ जस्तै यो संगठित अपराध होइन, यो रेप अनि यो मानव बेचबिखन, घरेलु हिंसा, यस्ता टाइपका कुराहरू चाहिँ ल्याइन्छ होइन। यस्ता मुद्दाहरू चाहिँ अरूलाई सुन्न दिइँदैन, अरूलाई सुन्न दिइँदैन। यो सम्पत्ति शुद्धिकरणको चरण भनेको चाहिँ तिनवटा हुन्छ कि, एउटा सम्पत्ति शुद्धिकरणमा लेयरिङ गरिन्छ, विभिन्न लेयर गरिन्छ। विभिन्न लेयरिङ भनेको चाहिँ विभिन्न स्टेप स्टेपमा छुट्याइन्छ अनि अलग अलग लगानी गरिन्छ र अन्तिममा एकीकृत गरिन्छ क्या। लेयरिङ, इन्भेस्टिङ र युनिफिकेसन भन्छ। अलग अलग ढङ्गले छुट्याइन्छ, अलग अलग ढङ्गले लगानी गरिन्छ र अन्तिममा कलेक्सन गरिन्छ। अर्को पूर्णजीले के लेख्नुभयो, नोट हालिदिनुहोस् न भन्नुभयो। यो म्यानेजमेन्टले गर्ला, म म्यानेजमेन्टलाई भनिदिन्छु। मेरो यो कन्टिन्यू भोलि पनि हुन्छ, अहिले एकचोटि हेरेर आउनुहोस्, केही कन्फ्युज भयो भने भोलि पनि जाउँला नि, भोलि पनि कन्टिन्यू गरौँला। अहिले म अलिकति मानव बेचबिखनको कुरा गर्छु ल। ल अलिकति यो म मानव बेचबिखनको कुरालाई अर्को तपाईँहरूको अर्को युनिट छ, म मानव बेचबिखनको कुरा गरिहाल्छु है। म एक मिनटमा आउँछु ल, ब्रेक एक मिनटमा आइहाल्छु है। अब अर्को टपिक चाहिँ यो मानव बेचबिखन भन्ने छ होइन। यसमा के छ भने मानव बेचबिखन चाहिँ यो विश्वको तेस्रो ठुलो अपराध हो।
पहिलो चाहिँ गैर कानुनी हतियार हो, दोस्रो ड्रग्स हो, लागु औषध कारोबार हो, र तेस्रो चाहिँ मानव बेचबिखन तेस्रो ठुलो अपराध हो। के भन्छ भने यसमा यो तेस्रो ठुलो अपराध हो हैन। अर्को चाहिँ के भनिन्छ भने नि करिब 40 देखि 42 अरब युएस डलर बराबरको वार्षिक कारोबार हुन्छ भन्छ क्या। यो मानव बेचबिखनको कारोबार चाहिँ 40 देखि 42 अरब युएस डलर बराबरको कारोबार हुन्छ भन्छ। अर्को यसमा 60% पीडित चाहिँ महिला हुन्छन्, 27% बालबालिका हुन्छन् र 13% पुरुष हुन्छन्। 60% महिला, 27% बालबालिका र 13% पुरुष हुन्छन्। अनि यो खास गरी यो मानव बेचबिखन भन्ने पहिलेदेखि नै प्रचलनमा रहेको हो। यसको स्वरूप फरक फरक थियो र यो सीमाभित्र र सीमाबिन दुई प्रकारको हुन्छ। सीमाभित्र देशभित्रै बेचबिखन गर्ने कार्य र देश बाहिर पनि बेचबिखन गर्ने कार्य हुन्छ। र बाराक ओबामाले चाहिँ यसलाई मोडर्न स्लेभरी वा आधुनिक दास प्रथा हो भनेर परिभाषा गरेका छन्। बाराक ओबामाले। अर्को यो सार्क महासन्धि छ नि, यो सार्क महासन्धि चाहिँ महिला र बालबालिकाको बेचबिखन गर्ने कार्य हो भनेको छ। महिला र बालबालिकाको बेचबिखन गर्ने कार्य हो भनेको छ सार्क महासन्धिलाई। यसले अलिकति न्यारो अर्थमा यसको परिभाषा गर्छ, सङ्कुचित अर्थमा परिभाषा गर्छ। सार्क महासन्धि महिला र बालबालिकाको बेचबिखन गर्ने कार्य भन्छ। अर्को हाम्रो ऐन छ मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064। यसले चाहिँ मानिसलाई किनबेच गर्ने होइन, वेश्यावृत्तिमा लगाउने, गैर कानुनी अङ्ग झिक्ने होइन, गैर कानुनी अङ्ग झिक्ने र वेश्यागमन गर्ने, किनबेच गर्ने, वेश्यावृत्तिमा लगाउने, गैर कानुनी अङ्ग झिक्ने र वेश्यागमन गर्ने भनेर यसरी मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण 64ले यसरी परिभाषा गर्छ। मैले तपाईँहरूलाई तिनवटा परिभाषा भने, एउटा हाम्रो कानुनका, दोस्रो सार्क महासन्धिको, अर्को बाराक ओबामा। अर्को मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण 64का विशेषताहरू। हाम्रो यो मानव बेचबिखनलाई गभर्न गर्ने कानुन हो यो। यसका केही विशेषताहरू छन्, जस्तै यो सरकारवादी मुद्दा हो। प्रहरीमा उजुरी वा जाहेरीबाट यो मुद्दा सुरु हुन्छ। उजुरकर्ताको नाम गोप्य रहन्छ। अनि जो मान्छे निर्दोष छु भन्छ, जो अपराधी निर्दोष छु भन्छ, ऊ आफैले प्रमाणित गर्नुपर्छ। यो मुद्दा बन्द इजलासमा सुनवाई हुन्छ र क्षतिपूर्तिको व्यवस्था हुन्छ। निर्दोषिताको आफै प्रमाणित गर्नुपर्छ, बन्द इजलासमा सुनवाई हुन्छ र क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ। अब अर्को चाहिँ नि यो अपराध मान्छेले किन गर्छ त भन्दाखेरि एउटा वेश्यावृत्तिमा लगाउन गर्छ 60%, अर्को सस्तो श्रमको लागि गर्छ, सस्तो श्रमको लागि गर्छ, अर्को मानव अङ्गको व्यापारको लागि गर्छ, मान्छेका यो किडनीहरूका व्यापार गर्न, अर्को सन्तानको रूपमा स्वीकार्न गर्छ र आर्थिक आर्जन गर्न, पैसा कमाउन गर्छ।
मानिसले चाहिँ यी कारणले यो अपराध गर्छ। वेश्यावृत्तिमा लगाउने अल्टिमेटली पैसा कमाउने हो, सस्तो श्रम पनि अल्टिमेटली त पैसै कमाउने हो, मानव अङ्गको व्यापार पनि अल्टिमेटली पैसै कमाउने हो, सन्तानको रूपमा स्वीकार पनि त्यो चाहिँ पैसा कमाउने होइन, एउटा सन्तानको कुरा हो र आर्थिक आर्जन व्यापार गर्नलाई यो अपराध गर्छ। अब यो अपराध नियन्त्रणको लागि नेपालमा गरिएका प्रयासहरू, अब सबै त यो सम्भव हुँदैन होइन। अब नेपालमा चाहिँ के के प्रयास गरिए भन्दा एउटा दास प्रथा, यो चन्द्र शमशेर भन्छ नि, तपाईँहरूले यो जीकेमा पढ्या होला होइन। यो चन्द्र शमशेरले दास प्रथाको अन्त्य गरे, दास प्रथाको अन्त्य गरे होइन, 1981मा अन्त्य गरे, 82 वैशाख 1 देखि लागू हो। अर्को 1992 देखि चाहिँ कानुन बनाएर यसलाई निषेध गरियो होइन। र 2020 सालको मुलुकी ऐन, अहिले त त्यो ऐन खारेज भयो होइन। यो मुलुकी ऐनमा चाहिँ एउटा के व्यवस्था थियो भन्दा यो जिउ मास्ने बेच्ने को महल भन्ने च्याप्टर अफ ह्युमन ट्राफिकिङ भन्छ त्यो, जिउ मास्ने बेच्नेको महल भन्ने चाहिँ व्यवस्था थियो 20 सालको मुलुकी ऐनमा। मुलुकी ऐन 2020मा चाहिँ जिउ मास्ने बेच्नेको महल भन्ने, जिउ मास्ने बेच्ने, जिउ मास्ने बेच्नेको महल भनेर 2020 को मुलुकी ऐनमा थियो। यो खास गरी यो च्याप्टर अफ ह्युमन ट्राफिकिङ हो त्यो होइन, त्यति बेलाको भाषा त्यो थियो। यसले चाहिँ यो कार्यलाई अपराध माने हो। अर्को त्यसपछि 43 सालमा जिउ मास्ने बेच्ने नियन्त्रण ऐन ल्याइयो 43 सालमा। अर्को अहिलेको वर्तमान संविधानले खास गरी यो शोषण विरुद्ध र श्रमको हकको व्यवस्था गर्यो होइन, तर खास गरी यो महिलाको हकले पनि, महिलाको हक पनि छ, महिलाको हक पनि छ होइन, बालबालिकाको हक पनि छ। यसले व्यवस्था गरेको देखिन्छ क्या अहिलेको मुलुकी ऐन। जस्तै शोषण विरुद्धको हक छ, श्रमको हक छ, महिलाको हक छ, बालबालिकाको हक छ, यसले यसको विरुद्ध चाहिँ व्यवस्था गरेको देखिन्छ होइन। अर्को एउटा के छ भने यसपछि नियन्त्रणका प्रयासमै यो महिला मन्त्रालयमा राष्ट्रिय समन्वय समिति हुन्छ क्या, महिला मन्त्रीको अध्यक्षतामा यो राष्ट्रिय समन्वय समिति भन्ने हुन्छ महिला मन्त्रालयको मन्त्रीको अध्यक्षतामा। यसले देशभरि समन्वय गर्ने काम गर्छ। अर्को यो प्रत्येक स्थानीय तहमा प्रमुख अध्यक्षतामा स्थानीय स्तरमा समन्वय समितिहरू छन्, यसले पनि आफ्नो क्षेत्रभित्र समन्वय गर्ने काम गर्छ। अर्को विभिन्न गैर सरकारी संस्थाहरू छन्, जस्तै माइती नेपाल, शक्ति समूह होइन, गैर सरकारी संस्थाहरूमा माइती नेपाल भयो, माइती नेपाल होइन, शक्ति समूह, आदि, शक्ति समूह आदि छन् होइन। यिनीहरूले पनि काम गरिराखेका हुन्छ गैर सरकारी संस्थाहरू। अर्को यो सुरक्षा निकायहरू, तीन प्रकारका सुरक्षा निकाय चालु छन्, नेपाल प्रहरी, सशस्त्र प्रहरी र अर्को चाहिँ राष्ट्रिय अनुसन्धान, यसलाई रोक्न। र अदालतले विभिन्न प्रकारका नजिरहरूको विकास गरेको छ, विभिन्न प्रकारका नजिरहरूको विकास गरेको छ, आदेशहरू गरेको छ, फैसलाहरू गरेको छ। अर्को सञ्चार माध्यमको क्रियाशीलता छ, एक्टिभ भइरहेका छन् होइन, सञ्चार माध्यमहरू पनि क्रियाशील भइरहेका छन्, एक्टिभ भइरहेका छन्। अनि नेपाल सरकारले र गैर सरकारी क्षेत्रले पुनर्स्थापना केन्द्रहरू खोलेको छ, स्थापना गरेको छ, पुनर्स्थापना केन्द्रहरूको व्यवस्था छ एउटा नियन्त्रणका प्रयासमा। अब अर्को यसैमा हेरौँ, अर्को नियन्त्रणका प्रयासमै हेरौँ।
सरी, यहाँ समस्या भएछ, यो नियन्त्रणका प्रयास होइन, समस्याहरू भन्ने पर्ने, नियन्त्रणका प्रयास भएछ। अब हामी यो नियन्त्रणका प्रयास यति भइसकेपछि यसका समस्याहरू के छन् भन्नेमा जाउँ, कन्टिन्यू जाउँ, सजिलो हुन्छ। अनि म तपाईँहरूको फिडब्याक लिउँला, केही छैन। एउटा खास गरी मानव बेचबिखन समस्या आन्तरिक बेरोजगारी बढी हुनु, समस्या कारण जे भन्नुहोस्, कारण र समस्या उस्तै हो, त्यसमा केही छैन। कारणहरू एउटा आन्तरिक बेरोजगारी, जस्तै एउटा सहरमा खास गरी यो नयाँ स्थापना भएका सहरहरूमा चाहिँ आन्तरिक बेरोजगारी धेरै छ। यसले पनि नयाँ नयाँ समस्याहरू सृजना गरेको छ। रोजगारी छैन, जीवन धान्न कठिन छ, होइन। यसले गर्दाखेरि प्रोस्टिट्युसन, मानव बेचबिखन, किडनीका व्यापारहरू, बाल श्रमहरू, होइन, आइएलओ मापदण्डभन्दा कम मूल्यमा काम गर्ने कुराहरू यस्ता अगाडि बढिराखेको देखिन्छ। अर्को समन्वयको कमी, सञ्चालित कार्यक्रमहरूको समन्वयमा ल्याक छ, ल्याक अफ कोअर्डिनेसन। अर्को महिलाको आर्थिक क्षेत्रमा कम पहुँच छ, जति हुनुपर्ने त्यति पहुँच पुगेको छैन। अर्को पैसा कमाउने अस्वस्थ प्रतिस्पर्धा छ र यसको मेन कज भनेको चाहिँ सम्पत्तिको पुस्तान्तरण हो। पैसा कमाउने अस्वस्थ प्रतिस्पर्धाको मेन कज भनेको चाहिँ सम्पत्तिको पुस्तान्तरण हो। अर्को यो पीडितहरूको उद्धार गर्ने काम कठिन हुन्छ। के हुन्छ भने विदेशमा बेचिएको पीडितको उद्धार गर्न झन् कठिन छ, उनलाई पुनः स्थापना गर्न अझै कठिन हुन्छ। शारीरिक रूपमा एकदमै कमजोर भइसकेका हुन्छ, मानसिक रूपमा पनि कमजोर भइसकेका हुन्छ, यस्तो कठिन। अर्को बेचबिखनको स्वरूपमा परिवर्तन छ, जस्तै पहिले पहिले भारतमा बेचिन्थ्यो भन्ने अहिले चाइनामा पनि लगिन्छ, युरोप अमेरिका लगिन्छ, गल्फमा लगिन्छ, नेपालमै इच्छा विरुद्धको पेसामा लगाइन्छ, यसको स्वरूपमा फरक फरक छ। अर्को कतिपय अवस्थामा पीडक विदेशी हुनु, पीडक विदेशी छ भने उसलाई पत्ता लगाउन र सजायको दायरामा ल्याउने काम एकदमै कठिन हुन्छ, होइन, यस्तो छ। अर्को खुल्ला सिमाना, अब यसको ठ्याक्कै समाधान त सकिँदैन होइन, तर सिमानाको निगरानी कम भन्न सकिएन। अर्को गरिबी नै हो कारण चाहिँ, धनी मान्छे बेचबिखन पर्दैन, गरिबी नै हो। र अशिक्षा हो, शिक्षित मान्छे पनि बेचबिखन परेको देखिँदैन। र अपराधको स्वरूपमा परिवर्तन मैले अघि भनिसकेँ। पहिले पहिले भारतमा अरू देशमा लगेर बेचिन्थ्यो भने अहिले नेपालमै बेच्ने चलन छ। अर्को समाजको अस्वस्थ प्रतिस्पर्धा, अर्को अव्यवस्थित सहरीकरण, अव्यवस्थित सहरीकरण, अर्को आन्तरिक वेश्यावृत्तिको एकदमै हाई रेट बढिसकेको छ, होइन, यसलाई कसरी म्यानेज गर्ने भन्ने हामी उसमा छौँ। अर्को प्राकृतिक विपत्तिहरू, यसले पनि गर्दाखेरि मानव बेचबिखना घटनाहरू बढाउँदै लगेको देखिन्छ, आन्तरिक वेश्यावृत्ति। अर्को चाहिँ नि पुनः स्थापना गर्न कठिन, यो क्रिमिनलबाट पीडित भएका व्यक्तिहरूलाई पुनः स्थापना गर्ने काम अत्यन्तै कठिन छ। यी चाहिँ समस्याहरू भए, यो दुईटा चाहिँ समस्या। यसमा तपाईँहरूको केही जिज्ञासा छ? यहाँ एक दुईवटा क्वेसन आयो। कमैया प्रथाको अन्त्य होइन, कमैया प्रथा पनि हो वास्तवमा मानव बेचबिखनको रणजी कमैया प्रथा पनि त हो नि। यसको स्वरूप यसलाई ठ्याक्कै यही भनेर परिभाषालाई मानव बेचबिखन भन्दा नेपालले चाहिँ कमैया प्रथा उन्मूलन ऐन अन्तर्गत राखेको छ। ल अब सोध्नुहोस् त, तपाईँहरूका केही जिज्ञासाहरू छन् भने लेख्नु त। हुन्छ है त, आजलाई यति गरौँ, बाँकी भोलि गरौँ। अनि केही पढ्नुहोस्, बुझिएन भने फेरि कन्टिन्यू गरौँ ल। ल केही छ भने अझै सोध्नुहोस्, म रेडी नै छु, होइन भने स्टप गरौँ ल।